धगाल्नु भयो, धगाल्नु सबैजनाले। यो गाडी चाहिँ फसिरहेको छ यार। आयो अब यति बेसी आयो आयो। हावा पनि पल्लै हावा रहेछ, माथिको लेकको चाहिँ हावा रहेछ। हाम्रो गाडी चाहिँ यो हो क्या, यो चाहिँ तनाव गरे यार, पानी परिरहेको रहेछ, गाडी यता माथिबाट पानी आइरहेछ, सबै गाडी फसिहाल्यो नि। धगाल्नु भयो, धगाल्नु सबैजनाले। यो गाडी चाहिँ फसिरहेको छ यार। खोइ पानी परेर चाहिँ अनि गाडी त कहाँ उक्लिनै सक्दैन, धगाल्नु पर्यो सबैजनाले। गाडीभित्र त मान्छे सबै झऱ्यो क्या हो। बारपकमा आज पानी परेछ, बाटो चाहिँ पानी परेर सबै बाटो कोदाल्दैछ। माथिबाट यस्तो पानी आइरहेछ सबै ठाउँमा। मेरो गृहमन्त्री चाहिँ गाडीमै छ। आयो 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 आयो, अब यति बेसी आयो आयो बस्यो आयो। फाइनली हामी बारपक आइपुग्यौँ। यहाँ चाहिँ उता गाडी नजाने रहेछ। यहाँसम्म चाहिँ यो उतातिर चाहिँ बारपक गाउँ हो। अरे यहाँ झोलाले टेन्सन गऱ्यो यार। यहाँसम्म चाहिँ गाडी आउने रहेछ। यहाँबाट उता चाहिँ खोइ के भयो, बाटो के खराब छ कि के कसो हो, त्यो भएर चाहिँ हामी यहीँबाट झऱ्यो। हो यहाँसम्म चाहिँ अस्ति नै अलिक बस बारकमा अलिक के खराब भयो भन्ने भलाएर चाहिँ खराब भएको थियो। हो चाहिँ हामी बस पार्क चाहिँ अलि उता हो, तर यतै झऱ्यो। यो देख्नु भएको चाहिँ यता चाहिँ बारपक गाउँ हो। यो चाहिँ यो माथि भिटहरू चाहिँ उता छ। यो बिच बाटोमा चाहिँ अलिकति उता झर्नुपर्ने, यतातिर झरेछ। यो बर्खामा बेसी पानी पऱ्यो, अस्ति पानी परेछ, त्यो भएको कारणले चाहिँ बाटो चाहिँ कता छ यता जाने बाटो चाहिँ। ओहो, बाटो त यस्तो बनाएर रहेछ त नि, गाडी त यहाँबाट उता नजाने रहेछ। यो चाहिँ बारपक गाउँ चाहिँ हो। यो पुरा ढल हाल्न रहेछ, त्यो कारणले चाहिँ अनि यताबाट चाहिँ गाडी चाहिँ नजाने रहेछ। यो अस्ति नै भर्खर मात्रै त्यो ग्राभल हालेर चिप हालेर त्यो बनाइरहेको थियो।
ल ल।
अहिले चाहिँ अब फेरि यस्तो ढल खनेर यो अस्ति नै गरेको काम चाहिँ पुरो खतम भयो। अब यो ठाउँमा चाहिँ परिवर्तन भइरहन्छ, के कुरो के कुरोहरू समयअनुसारले परिवर्तन भइरहन्छ, त्यो भएर चाहिँ।
गुम्बा त्यहीँ हो होइन। टाइम मिलेमा तपाईँलाई म भिजिट पनि गरिदिन्छु। त्यहाँ बुद्ध पार्क छ, त्यहाँ घुम्नु जानुपर्छ होइन। माथि चाहिँ।